छोरो जन्मेको 1 मन्थ कम्प्लिट आज असार 15मा। अनि big congratulations for my brother, एसईमा राम्रो मार्क्स ल्याएकोमा 3.50 GPA एसईको। वेस्ट फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई कालेको न्यू डे न्यू भ्लगमा। अनि अचेल यस्तै यस्तै भइरहेछ, भ्लगहरू राम्ररी पेल्न पाएको छैन, राम्रो कन्टेन्ट दिन पाएको छैन हजुरहरूमाझ। अनि आज चाहिँ उताको साइड सकेर फेरि अर्कै न्यू ठाउँमा काम गर्न आएको। यहाँ चाहिँ मन्दिरको लागि, यो चाहिँ शिवजीको मन्दिर। अनि यहाँ चाहिँ दाइ काम गरिरहनु भएको चट्टपारामा। अनि म चाहिँ यहाँ बसिरहेको छु। अनि अब यहीँ आफ्नै यो कामले गर्दा चाहिँ मैले भ्लगहरू राम्ररी बनाउनु पाएको पनि छैन अनि उ गर्नु पनि पाएको छैन। त्यही भएको कारणले चाहिँ मैले भ्लग अलिक बेसी टाइममा हालेको छैन, त्यसको लागि अन्यथा नसोच्नु होला। अनि एभ्री वान गाइज, एडभान्समा ह्याप्पी बर्थडे भनिदिनु मलाई। 27 गते मेरो बर्थडे, असार 27। अनि आज चाहिँ असार 15, छोरो 1 मन्थ भयो, आज 1 महिना भयो जन्मेको। अनि सबैजनालाई दही चिउरा खानु होला भन्दै अनि अहिले चाहिँ हामी चट्ट पारामा यहाँ वेल्डिङ गर्दैछौँ। अब यहाँ सकेपछि चाहिँ उ त्यहाँ गरिन्छ, वेल्डिङको तारहरू हालिन्छ। अनि त्यहाँबाट वेल्डिङको तारहरू हालिसकेपछि वेल्डिङको तार भन्न आए चाहिँ यो यस्तै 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 हालिन्छ। अनि त्यसपछि चाहिँ यहाँको काम सकिन्छ है त। अनि त्यहाँ चाहिँ हाल्दै हुनुहुन्छ चट्टपारामा, यहाँ चाहिँ दाइले चट्टपारामा। अनि सो त्यही नै हो, हेटौडामा रमाइलो भइरहेको काम गर्नलाई, नयाँ नयाँ ठाउँहरू घुम्न पाइरहेको हुन्छु, गइरहेको हुन्छु। अनि ल यहाँको काम चाहिँ भयो। यो चाहिँ यो सब हामीले नै हाल्यो, यहाँदेखि यहाँसम्म, यो ओमदेखिको यो, अनि यो उता भऱ्याङ, अनि उ त्यो चाहिँ सब हामीले नै हाल्यो। अनि त्यही नै हो ल। अब चाहिँ उ त्यहाँको वेल्डिङको काम के कसरी गरिन्छ कसो गरिन्छ सबै देखाउने नै छु। अहिलेको लागि चाहिँ बाबा है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँहरूमा आज मैले एउटा इन्ट्रेस्टिङ प्लेटफर्म लिएर आएको छु। अझै भिडियोको बारेमा बुझ्नको लागि तपाईँहरूलाई मैले मेरो कमेन्ट सेक्सनमा लिङ्क राखिदिएको छु, चेक गर्न सक्नुहुन्छ। र स्क्रिनमा राखिदिएको प्रोमो कोड काले77 युज गर्नुभयो भने थुप्रै बोनस र गिफ्ट ह्याम्पर गर्न सक्नुहुन्छ। धन्यवाद।
लक्ष्य अब अहिले पनि विचार गर्नु मार्थ्यो, म भोलि कारागार गएर हिँड्नु पर्दैन मलाई, पहिले नै विचार गरेर चाहिँ अनि मार्दैन थियो, त्यसले नराम्रो कर्महरू गर्दैन थियो। त्यस्तै हामीले पनि मनुष्य जन्म हुँदा विचार गर्नु पर्यो, त्यो नरकमा जाने बाटोबाट हामीले छुट्नु पर्यो। अब के हो रे भन्दा मनुष्य जन्म सबैभन्दा उत्तम हो। अब पशु पन्छी किरा फट्याङ्ग्रा हामीले पनि जीव जन्तु जस्तै पनि श्रीमान श्रीमती हुनु, अब मैथुन आदि कर्महरू गर्नु, सन्तान जन्माउनु आदिका तरिकाले गरिराखेका छन्। हामीभन्दा उनीहरूले बढी पालेका छन्। बालबच्चालाई हामीले माया गरे भन्दा बढी गरेर पालेका छन्। त्यही मात्र गरिरहे ज्ञानवान नरवाह पुत्रः, ज्ञानहीन पशु हुन्छ। अब त्यही मात्रै अब सन्तान जन्माउनु आदि गर्नु, पालन पोषण गर्नु मात्रै गर्यो, भगवान्को भक्तिमा चाहिँ लागेन भने उनीहरूले के भन्छन्, ज्ञानहीन ज्ञान भएका भोग्नु अवश्य पनि पर्नेछ।
त्यो चार त्यो चारले पनि अलिक पक्काउनु पऱ्यो क्या।
त्यसकारण हामीले सत्सङ्गमा गृहस्थहरूले गए पनि सत्सङ्गमा गएपछि ठुला ठुला तप सत्सङ्ग
पकाउनु भयो।
श्री नरहरि
अब यहाँबाट सानो तिनवटा हालौँ है। अब यहाँबाट यसमा चाहिँ सानो यो दुइटामा सानो तिनवटा हाल्यौँ है माथिबाट है, त्यहाँ माथि चाहिँ सानो हुन्छ होइन हजुर?
हजुर।
यहाँसम्म यहाँ चाहिँ डेढको पुग्यो होइन। अब डेढको धेरै ठाउँ के जोड्ने अब यो यो तिनवटा सानो सानो हाल्ने है, कालो जोडिने हाल्ने।
अहिले हुन्छ हुन्छ हुन्छ। हालिदिन्छ त्यो चाहिँ छैन। ए अनि के त
अलिक एक लाइन माथि होइन, यो
परिवार
अलिक अझ एक लाइन माथि हाल्नु होइन।
सर्वधर्म ब्रह्म
त्यो त हाल्नु
ब्राह्मणहरूको भोलि यसलाई ऊ हालेर अड्याउला।
के
त्यो पारोमा मजाले तताएर हाल्नु।
यहाँबाट होइन, तल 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 भाइ, तल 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 भुइँबाट माथि हो, त्यो माथि हो।
अनि तीन प्रकारका व्यक्तिहरू ज्ञान
ल हो, त्यो नाप त यहाँ
श्रद्धाले गर्ने कर्मलाई साधु भनिन्छ अनि श्रद्धाले गर्ने श्रद्धालाई पराक्रम भनिन्छ
त्यति नै यहाँ मात्र।
कस्तो छ म छैन है त।
अनि शङ्काले गर्ने अब धेरै सत्सङ्ग गर्ने अनि श्रद्धा पनि छैन मान्छेले उसलाई भगवत भनेर पछाडि भनेका थिए, त्यसलाई गरेको छ।
अहिले
त्यसमा श्रद्धाले गरेको भक्ति पनि भगवानको भक्ति पनि श्रद्धाले गरेको मात्रै प्राप्त हुन्छ।
तल
अब सरले गरेको कसैले देखावटीमा गरेको भक्ति गर्यो त्यो भगवान्ले प्राप्त हुँदैन। त्यसलाई क्षमा गर्यो। यो व्यक्ति अब यहाँ माछाहरूको दुधमा सुतिरहेका त्यति जस्तै भएर भने त्यसलाई
एउटा पनि त्यहाँ हाल्ने होला, ग्याप आयो क्या, माल भएर
भए काटिरहेका छन् पुगेको दुधमा त्यो नुहाएर मात्रै मोक्ष हुन्छ हुँदैन।
ठिकै माल भएर झार पकायो
त्यसमा सबैतिर विशुद्ध कारण
खोल्यो भाइ,
भने भगवानको रूपमा
माछा दिया पनि माछा लगाइदिया बढी कम भयो।
त्यहाँ माछा आदिमा त्यो हुन्छ। जो अब धेरै माला फिराएर मात्रै भगवान् हुन्छ, त्यो हुनु हुँदैन।
ए अलिकति मोटो टिका छैन होला, हाम्रो मात्र होला है, भित्र रड छैन होला।
माला फिराएर हाम्रो ठुला परेको माला फिराएर भने हुँदैन।
ए
परेवाले के गर्छ भने अन्डा घरको कोठो बनाइहाल्यो सबै त्यो भिन्दामा सर्यो भने त्यसले त्यस्तै त्यसले के गर्छ, सबै खोप्याइदिन्छ, त्यही गरेर खान्छ।
ल हुन्छ ल, ठिक छ। अलिकति टेपले नाप्नु पर्ला है।
त्यस्तै गरी हामीले गरेका भक्तिहरू पनि त्यस्तै गरी नै ज्ञान भगवानमा खुसी हुनु गर्यो।
बच्चा टिका लान्छ नि तल
अनि अर्को कुरा, म विशेष गरेर यस्तो नियमधारी छु, म अर्काले छोडेको खान्न, अर्काले गरेको खान्न, म अर्काले गरेको पानी खान्न।
अलिक माथि, थोरै माथि।
एउटा नियम राख्छु, आफ्नो नियम बस्छु भने टाका टुङ्गेसम्म परेको पानी खाने, परेको पानीभन्दा अर्को पानी खाने होइन। त्यो टाका टुङ्गेपछि त्यो उसको बक्सीले प्राप्त हुन्छ त भनेर उदाहरण
मेची नै बिर्सन
त्यसो हुनाले टाका टुङ्गे अर्को बेलाको प्राप्त भइकन पानी खायो भने टाका पानी खानु पऱ्यो, चलाउनु चलाउनु अहिले संसारमा चलेको हामी यहाँ नेपालमा तपाईँ थाहा पाएको त्यो पानी चलायो, अब पानी आउँछ भनेर हामी तयारी गर्दछौँ। त्यो टाका टुङ्गे जस्तो हुन्छ, केही पनि गर्नु हुन सक्दैन। अनि तप गरेर बसेर मात्रै हुन्छ त? हुँदैन। सार्थक भनेको बकुल्लो के गर्छ त भन्दा त्यो लामो झ्यामुराले यस्तो गरेर बस्दछ, हाँगा टिम्लेर बस्दछ। अनि जब त्यो माछाहरू पानीबाट बाहिर यस्तो निस्कन खोज्दा च्यापट्टि
मसँग त्यो भिडियो
ज्ञानी
त साथैमा चलाउँदाखेरि ठुलो हुने।
जस्तै मदिरालाई नजानिकन गरेको।
पुष्पाजी
यो अब खोजिलो त यहाँ। यो के हो यो है यो?
भाइ चाहिँ छोडिदिएको अब यहाँ आउँदा
फुल फुले त्यो चाहिँ काट्दै हुन्छ।
98 राख ल, त्यता होइन, यहाँ राख।
यो
98। यो मिल्छ कि अब यो माथि राख ल। यो ढिलो चाल अलिक ग्याप गरेर हाल्नु पर्छ त्यहाँ भाइ, त्यसलाई पनि ग्याप गरेर हाल्नु भाइ। यहाँ त छ निकै निकै तान्नु पर्ने छ नि त। चिप्स रहेछ, चिप्सले गरे मात्र हो। नत्र यहाँ त धन्नै दसैँमा रडै हाल्नुपर्छ क्या। ल ग्याप नगरेर रड दसैँमा रड मिलाइदिनु
एउटा बिचमा सपोर्ट पनि दिनुपर्छ कि अरू।
है, पर्दैन। लुगा सुकाउने भए त के
काट्न सकिँदैन तर तान्नु सक्दैन।
अहिलेको हाम्रो रड लिएर आउनु पऱ्यो भाइ। त्यो रड ग्याप ठ्याक्कै भयो जस्तो छोडिदिउँ अहिले त्यसलाई, उतार हालिदिउँ है, उतार हालिदिउँ हुन्छ। तिमीले नै हाल्यो माथि हाल्नु। ए यो पनि ठ्याक्कै ग्याप छ, झ्याप्टै छ। के है जोडी है, त्यसो भए यसो गरौँ न त्यहाँ भाइ।
ल यहाँ चाहिँ अब कामहरू सिद्धिन लागिसकेको छ भनौँ। अनि आज चाहिँ यहाँ यो कामले नै दिन रात दिनभरि कटाइदियो, दिनभरि कटाइदियो। म भाग्छु अब यहाँबाट। अनि दाइ चाहिँ अझै अब त्यहाँ फुल होल्डिङ गर्दै हुनुहुन्छ चट्ट बारेमा। अनि म चाहिँ यहीँ सब शरीर चिल्ला अब जाने बेला भइसक्यो। यो चाहिँ शिवजीको मन्दिर भएर होला, शिवजीको भक्तहरूले खाने चिज यो चाहिँ। अनि आज चाहिँ अब धेरै लामो भिडियो बनाइनँ, किन भन्दाखेरि अब भ्लग हाल्ने टाइम नै भइसक्यो। त्यही भएको कारणले चाहिँ मैले भ्लग पनि हाल्न पर्ने हुन्छ। अब जे जस्तो भए पनि आज चाहिँ फुल भ्लग नै यत्तिकै काम गरेको नै यत्तिकै, अब साउन्डहरू मैले बोल्न चाहिँ पाइनँ, त्यही भएर नि माइन्ड चाहिँ नगरिदिनु होला। अनि बाबु आज चाहिँ बाबु 1 मन्थ टेक्यो भनौँ, एक महिना पुग्यो बाबु जन्मेको नि आज। अनि छोरो पनि एक महिनाको पुगिसक्यो। अनि अब let's see, चाँडै चाँडै ठुलो हुँदैछ छोरो पनि। छोरोको लागि नि केही गर्नु पर्यो, आफ्नो लागि नि, बुढीको लागि नि, मम्मी बाबुको लागि नि, सबैको लागि गर्नु पर्यो। अनि एउटा कुरो चाहिँ अनि मेरो भाइलाई चाहिँ बिग कङ्ग्रेचुलेसन्स फर के भन्छ पासिङ यो रिजल्ट इङ्ग्लिसमा भन्दै नि होइन फेरि, राम्रै मार्क्सले पास भएछ। किन भन्दाखेरि अब 3.50 जिपिए भनेको त्यो not a bad है, सोचेको थिइनँ त्यति ल्याउँछ भनेर। ए प्लस कि ए लिएर तँलाई मैले आइफोन किनिदिन्छु भनेको थिएँ। अब अहिले चाहिँ त्यस्तै भयो, किन भन्दाखेरि अब हल्का पेमेन्ट पनि अहिले छैन भनौँ न। अनि एकैचोटि हुने बित्तिकै धेरै ठुलो नै होइन, त्यस्तै 7 प्लस 8 प्लस XR 11सम्म चाहिँ म किनिदिन्छु। अब let's see कहिले किनिदिन्छु, धेरै टाइम त लगाउँदैन, कहिले किनिदिन्छु के गर्छु त्यो चाहिँ मलाई पनि थाहा छैन। अब हेरौँ, यस भाग्यले साथ दियो भने त भोलि नै गएर किनिदिन्छु नि। अब पैसा छैन के भन्ने गाह्रो छ मलाई नि। अनि यहाँ चाहिँ सबै यहाँ साटिरहनु भएको छ बारेमा। दाइ चाहिँ त्यहाँ वेल्डिङ हान्ने, अब मलाई वेल्डिङ हान्न आउँदैन, त्यो भएको कारणले नै हल्का गाह्रो छ। अनि फेरि पनि कङ्ग्रेचुलेसन्स मेरो भाइलाई, उन्नति प्रगति गर्दै जानु, अझ अगाडि बढ्दै जानु। अब एसईमा त राम्रो मार्क्स लिएर अब टुवेल्भमा पनि एकदमै राम्रो गर्दै जा, आफ्नो आमा बाउको शिर कहिले पनि झुक्न नदे। यति भन्दै अब आजको भिडियो यतैतिर अन्त्य गर्न चाहन्छु। अनि छोरोलाई पनि 1 मन्थ कम्प्लिट भएकोमा धेरै धेरै बधाई छ। सो त्यही नै गाइस, ल अब धेरै नबोलौँ, भ्लग हाल्ने टाइम नै भइसक्यो। अनि आजको लागि चाहिँ अब भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe. अनि bad comment, no more bad comment, अब नराम्रो कमेन्ट नगरिदिनु। अब भिडियो जस्तो भए पनि हेरेर मन पराइदिनु, न त भिडियो यस्तो भयो यस्तो भयो भनेर मन नदुखाइकन हेरेर जानु है। अनि अब यति हेर्नै मन छैन भने मेरो भिडियो अब नहेर्नु, म हेर्नु पनि भन्दिनँ। त्यही नै हो गाइस। ल अब आजको भिडियो चाहिँ के कस्तो लाग्यो, don't forget to like and subscribe. अनि आजको लागि चाहिँ कामकै भ्लग भयो। आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई।